एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नातिन मन्स्ता ब्लगमा। आज चाहिँ हामी तल सुम्निमा छेमाकोतिर जाँदैछौँ। अनि सुम्निमा छेमाहरूसँग हामी चाहिँ तल राजाङको मम्मीको घरतिर जान्छौँ। त्यहाँ तल बोजूले आलु ल्याइदिनु भएको छ अरे, आलु हामी किनेको थियौँ अनि त्यो आलु ल्याइदिनु भएको छ अरे। अनि त्यो आलु ल्याउनु जाँदैछौँ। अनि सो आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। एनुमा र सानुमा पनि आएको छन्, दुईजना पनि तल हिँडेको अरे।
जाऊँ ल, आऊ है, आऊ।
लु लु हिँड लु, त्यही कट्टु त्यही लुगासँग हिँड।
Bye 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 bye. राम्री हौ तिमी त,
ठगाइ युनिसमा
तिमी त कति राम्री। अब को नि, को को नि, टिका टिका त्यसै त्यसै भन्नुभयो बाबाले चाहिँ भन्नुभयो होइन, भन्नुभएको बाबाले चाहिँ भन्नु भएन होइन।
के भन्नुभयो,
मम्मीले चाहिँ मलाई आउँदा सुरु
के भन्नुभयो मम्मीले चाहिँ?
मम्मीले होइन, एनुमाले त आफ्नो त बास ठेगानै बिर्सेछ। खाइहाल्छ नि मान्छेले खायो। के खानुहुन्न हौ?
हिजो यहाँ हजुर
के पो?
यहाँ गमला पनि लग्दैछु म चाहिँ यहाँ लक्ष्मी काकीकोमा। यहाँ काकीले फुल रोपिदिनुहुन्छ।
ऊ हेर्नु त
सानुमा पसिना त लु जाउँ होइन लु।
हजुर,
युनिसमा चाहिँ बोजूसँग होस् न, त्यो अलिक ठुलो होस्, छोडिदिएको मैले।
यो निस्मा म जिब्रो देखाइदिन्छु।
साथीहरू हामी चाहिँ अब लाग्यौँ। च्याउहरू त रहेछ पलाउँदो रहेछ। लड्छ हो है बिस्तारै। साथीहरू हिजो यसरी पानी असिना हावा पानी आयो नि त, अनि यस्तो बाटो भइरहेको छ। खोला पनि सफा भएछ नि, ठुलो आएछ। हजुर खोइ ए हिजो सतुवा कहाँ भेटायो? हो बाटोमै?
होइन, त्यो तल्लो बाटो जानु छ नि, त्यहाँ क्रिम लगाएपछि त यस्तो गर्दो रहेछ खाना खाने त।
ए ए
कस्तो
खै एफर्को सानो
मोटो
मोटु लड्छ है मोटु।
मोटो आटा
हिजो कति ठुलो पानी परेको है, यतातिर पनि सफा न सफा भएछ बाटो पनि। कस्तो खुट्टा चिप्लेर चाहिँ मऱ्यो। के भन्नुभयो मम्मीले? अलिक भरे चारो चारो है भन्नुभयो, पानी पर्छ हिजो जस्तो भन्नुभयो। ए आमामामा हिजो त है खतरा नै पानी आयो नि। साथीहरू हिजो त्यसरी पानी परेको थियो, यस्तो बनाएछ यतातिर चाहिँ खोलाहरू पनि होइन, यता पनि झरेछ है कति ठुलो।
हो रहेछ।
ए ए आमामा हिजो त हिजोको पानीले खत्रै उल्का अचम्मै मस्काएछ। कति ठुलो के गर्दै थियो त्यतिखेर?
हामी त पुरा सुतेको नि, म त आउने बित्तिकै सुतेँ।
ए मम्मीहरू चाहिँ के गर्दै हुनुहुन्थ्यो?
मम्मी पनि पानीले भिजाएर सुत्नु भयो, सानो पनि सुत्यो। मम्मी सानो र म त
अब सबैजना अब बिस्तारै अब सबैजना जान्छ, अब हामी चाहिँ सुनसान। अनि सानो आ तिमी नजाऊ है, भोजपुर यतै बस, स्कुल पनि नपढ। लुगा अलिक सुक्छ होला को भरे फेरि बा उम्सले उठाउँदै नगर्नु। जान्छ ल
भैँसी भैँसी
भैँसी गोठा लानु भयो बाजे? ए
2-4 महिना भनेको त कता नाति?
तल आलु ल्याउँ आएको थियौँ बोजूलाई, त्यही आलु ल्याउनु जाँदै रहेको बाजे। ऊ तल जुनु बोजू जाउँ है,
जाऊ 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 जाऊ
पसिना आउँदैछ रहेछ। जाम है।
हजुर
यति त मेरो पछि नै आउँदैन थियो। क्रिम लगाइदिएको त बेबी क्रिम त।
हामी चाहिँ यहाँ ट्याङ्की आइपुग्यौँ। खै होला
यसरी बस्न के युरिजमाले चाहिँ अप्ठ्यारो हुँदैछ।
रुँदै थियो उहाँ के जसले नै कुटिदियो क्या हो,
कुटे बिन्तालाई त कुटिन नि फेरि, उसलाई मात्रै कुटेको थिएँ।
के गरिदियो? बिन्ता चाहिँ किन रोक्यो नि?
काम थिएन सानो फेरि पठाइदिएर फेरि त्यति साह्रो लडेको पनि थिएन।
हामी चाहिँ यहाँ पसल आइपुग्न लाग्यौँ। बिमारको घर छेउतिर।
यो चाहिँ
पसिना आ गया।
पहिला
हजुर नपाउने गाउँघर डुल्नु। आमामा यहाँ त
खतरा दामी पिच रोड बनाउँछ।
के यो बजारदेखि? हजुर अँ हामी चाहिँ यहाँ
अस्ति हामीले भ्यागुताको बच्चा यहीँ राखिरहेको थियो।
अझै रहेछ
खै
कि
छैन, रियाबुङले लगो होला।
चलेको छ त्यतिखेर।
होइन होला हौ।
पानी पनि नखेला हिउँसमा।
म त जाने कुन्टुली को यो? यो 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 को यो यो को यो हँ? यो को यो को हँ? यो निस्मा हो भन्देऊ न। को यो यो को यो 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 यो
आज लड्छ है, लड्छ है। अब हामी चाहिँ जाँदैछौँ। यहाँ हामी चाहिँ रिचार्ज लाउनु बसेको थिएँ। म चाहिँ खिचिनँ रिचार्जहरू लगाएको चाहिँ। हामी चाहिँ जाँदैछौँ। सानो नचा गरेर हिँडिसक्यो। लु हिँड, छ्या के खाँदैछ मुखमा?
गुलाब।
फोरी छे। जाऊ आऊ है, bye bye.
Bye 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 bye
हिँड्नुको दुखाले त भुइँमा लड्छ। आऊ जाऊ आऊ, बिस्तारै नै लड्छ है।
bye. चप्पल खोइ
कुन त कहाँ राख्यो उसले चप्पल?
ले, खोइ चप्पल मलाई के थाहा भयो?
ऊ थियो रहेछ त। खोइ चप्पल त्यहाँबाट चाहिँ।
ल चल्ला भनेपछि चल्ला
होस् होस् मार्छ अहिले त। होस् लु
ल
यसो फेरि चल्ला त निन्छ नि मार्न त ल।
पैसा त
कलम निदो लड्छ है। त्यहीँ छोडिदियो गमालाई हिँड्नुमा म बोक्छु। हिँड छोरो हिँड।
फेरि खुट्टामा घाउ भएछ मेरो।
कसको के भयो? ए हिँड्नै बट हँ माया गर।
Bye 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 bye
धो नो भन आउनुहोस् गर बु।
यस्तो मलाई देख्यो यस्तो गरेर हाँसेको त्यस्तो
हो हो नक्कली भइन्छ नि। लु हिँड हिँड्नुहोस् होइन। ओ अझ सुम्ने जमाकोमा आइपुग्यौँ।
धेरै सुत्ने नाटक गरेपछि
उसको लुगा चाहिँ कस्तो फोहोर भर्नु रहेछ। ओफ गर्मीले मरियो।
कहाँ हिँड्नु भएको?
पहिला 50 रुपियाँ केजी हो बुझो।
तपाईँकोमा आएको
उफ छेमै चाहिँ यहाँ लुगा धुनुहुँदो रहेछ। लु जाउँ न छिटो।
यो म भ्याउँदिनँ भन्दैछु अहिले।
अहिले भ्याउँदिनँ भने नभए नभए झरेको मेरो पनि लुगा धुनु पर्ने थियो यति रास।
केजी आलु ल्याउनु पनि।
अँ झन् तपाईँ त नानी तपाईँको नै लु तपाईँ गराउनु म परेछु।
अँ 11 बजी होला हौ हेर्नु।
के गरेको हो केटाकेटी चाहिँ त्यतिर? दाउरा कसलाई
फुपूलाई अरे तपाईँले काम दिनुभएको
हो? कसले काम दिनुभएको?
फुपूले
फुपूले काम दिनुभएको? ए
दाउरा
दाउरा काठमाडौँ लगेर जाने यो दाउरा चाहिँ।
होइन, यही पोली खाने भन्नु।
प्यारुको दाउरा, यो दाउरा चाहिँ काठमाडौँ लानु काट्नु लाउनु भएको।
अक्सिजन धेरै भयो के, त्यो भएर खाएको होला।
रिया चाहिँ गर्मी लाग्दैछ नि, टोपी लगाइहाल त।
देऊ न, अर्को चोर्न लान्छ। छिटो भएको छ न हौ।
गएको अरे। मम्मीहरू के हेर्दैछ रिया?
मम्मीहरू के त होला?
कसको जानुभयो?
स्कुलको बाजुको।
ए
कुन खालको बोकेको?
के खाएको सानो अझै?
हजुर
ए
यार जस्तै कपडा फोहोर हुन्छ, यस्तो गर्दा कालो पो लाग्छ,
कहाँ होइन के हेर्नुहोस्, के खाएको यसले फेरि?
सेतो पो लाग्छ। भन्छ
केटाकेटीहरू
किन निकालेको?
बुढ लड्छ होला हिँड्नुमा, लिएर आऊ है उसलाई। अब कुन खोला हौ?
लानु न हौ, जुन खोला भयो लानु न। गरेन म असिन पसिन भइसक्यो के तार भएको चाहिँ नलाने माथि जानु।
एउटा कुपिन्डो देख्यो, कुपिन्डो निकाल्नु। हजुर
दामी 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 भयो। म चाहिँ
केटाकेटीहरू दाउरा बोक्दै।
मऱ्यो। ल म खोला जाऊँ न हौ बुहारी।
अब जाउँ न एकछिन तल आलु लिएर पर घट्दै खोला। अस्ति हामीले माऱ्यो नि हौ त्यसको उँभो।
साँच्ची नि तपाईँ त जहिले पनि ढाँटु पो हुन्छ।
कहाँ अन्त दाउरा चाहिँ भारी ल्याउनु भयो? दाउरा उ त्यो बर्खेपछि चाहिँ
ए नगर।
कहाँबाट?
म गर्मी भयो।
अरे कुडा खानु तपाईँले एकै रुपियाँ ब्यालेन्स नभएर यहाँ है।
सक्दिनँ हौ। पौडी खेल्नु जाऊँ न हौ गर्मीले। त्यही त।
अन्त पर्छ अहिले आलु लिन्छ भने।
जाऊँ है लिन त पौडी खेल्नु जाऊँ भन्नु न।
जान्छस् त अनि? खोला के गर्नु?
बोजू गाउँमा बस्नु मजा हुँदैछ बोजू,
हजुर गाउँमै
पानी पर्छ नि त अनि गटट्ट।
पानी आएर हिजो त साँच्चै असिना र पानीले मकै सबै बिगारो।
अँ हिजो त सन्जय भाइ चाहिँ आज, अन्जय भाइ चाहिँ आज काममा पस्ने हुने होइन?
के छ?
कहिलेदेखि पस्ने?
ए
अब दिदी गएपछि त यहाँ आइज त, यहाँ आइज त, त्यो गोठमा भन्दैछौ।
होइन यहाँ त आमा म पसिना निकालेर साह्रै रहर गर्छ नि चस्मा लाउनु। लु
झर्ने तल घरमा पनि झर्ने।
हजुर। अँ बोजू।
हाम्रो सफाइ हिजो भर्खर फेरेको छ।
आलु चाहिँ केबाट ल्याउने हो?
ए आलु त खोइ त
ए हिँडेर मात्रै हिँड्दो रहेछ। ए
बोक्नुमा दिन्छ है एक।
यो झोलालाई जाउँ न।
बोजू बस्नु है, हामी गएर आउँछौँ। मेरो फोन त्यहाँ छ साँच्ची, उमा रातो झोलामा
छैन छैन हान्नु त।
छैन।
ल हामीहरू पनि आलु ल्याउनु लाग्यो तल्लो टोलतिर। हेर्नु मराइ हिँड्दैछ झोला बोकेर।
5 केजी आलु चाहिँ यति छ तल है।
ल कसरी दिनु?
खनेको छुइनँ कहिले अब।
ओ 11-12तिर, 12-15 नै भए पुग्छ, 14-15।
5 रुपियाँ घटाइदिनु, 5 रुपियाँ घटाइदिनु डक्केलाई।
होइन होइन, 10-20 रुपियाँ कहाँ बहिनीलाई पनि तपाईँहरूलाई।
है आलु त अहिले त।
हजुर लु बिस्तारो गर्नु हो।
अहिले चाहिँ कता हिँडेको?
हामी यहाँ तल लक्ष्मी बुवाहरूकोसम्म पुग्छौँ होला हौ, ऊ त्यतासम्म पुग्छौँ होला। हामी चाहिँ अब यहाँ पर लक्ष्मी बुवाहरूकोतिर जाँदैछौँ, त्यहाँतिर त्यतातिर फुलहरू छ भने लगेर जाऊँ भनेर।
आलु पनि त्यतै हो।
आलु पनि यहाँ पर छ दिदीहरूकोमा। हामीले आलुको मान्छे धनी चाहिँ माथि भेट्यौँ, तर मकै खन्नु हुँदै थियो।
कति केजी लानु मेरो आलु?
10-15।
15 केजी।
ए ए हुन्छ, के पनि हुँदैन, दुलो परे त हुन्छ।
हामी चाहिँ यहाँ दिदीहरूकोमा आइपुग्यौँ। अब म दिदीको
हामी चाहिँ यहाँ बोजूहरूकोमा आइपुग्यौँ। अनि आलु चाहिँ यहाँ छोडाउनु भएको रहेछ, छ्यामाले निकाल्नु हुँदैछ।
गयो धन दिदीको यहाँ देखाउनु न, यहाँ कस्तो राम्रो रहेछ।
ऊ रहेछ नि सैलुङ्गे आलु, त्यहाँ छ अझै
छ यहाँ मिठो हुन्छ नि यो आलु उसिनेर खानु।
सैलुङ्गे आलु।
यहाँ लगाइदिउँ होला।
गमला चाहिँ राख्नुहोस् न। गमला चाहिँ मैले यहाँ काकीमा चाहिँ राख्छु अहिले। छ्यामा अहिले त्यसलाई आउँदो हुने अरे। नानी चाहिँ कहाँ राख्यो भनेको यहीँ होला नि नानी।
के हो आलु त राम्रो रहेछ, हिउँदे आलु, हिउँदे आलु होइन, यस्तो पनि लगाइदियो क्या यो बुढीले। ए
हामी चाहिँ यहाँ बोजूहरूकोमा आएर आलुहरू छ्यामाले चाहिँ गर्नुहुँदैछ। नानी सुती गरेर यस्तो अप्ठ्यारो भयो। एनुमा कताको एनुमा चाहिँ हामीले तल औषधि
बाटोमा है।
ल
ए सेम रहेछ त, उत्रै उत्रै।
युनिसमाको चप्पल चाहिँ लुगाहरू धोइछ लक्ष्मीले नि। अझ त अनि कसो फुल यस्तो अर्थ हो, राम्रो राम्रो भएको रहेछ फुल त।
यता झर्दैन, कसरी लाउनु पर्छ हौ? ए यो ऊ रहेछ अर्को कलरको
तपाईँको यस्तो छ कि छैन पो?
छ, यस्तो रातो खालको जस्तो लिएको मैले।
यहाँ फुल बिरुवा गर्नुहुँदैछ, कति राम्रो राम्रो कलर नि फेरि यो कलर चाहिँ।
खोइ साह्रो साह्रो चाहिँ
बिरुवा चाहिँ ओर्दैछौँ कचिया।
खोइ त नि।
ऊ त्यो के हो त्यो
ओइ कच्चेले काटेर हुन्छ र?
होइन, उ ऊ गर्नुपर्छ कि त्यो त्यति ठुलो रहेछ।
के हो यो त्यति लामो?
सिक्कल के सिक्कल भन्छ कुखुरा त्यो बाहिरको कुखुरा र नन्न भित्रैभरि।
कुनै त
काकी मामा फुल होला त्यहाँ त हो, फुल माग ल्याऊ।
नाति नै हुनुहुन्न आज खेत जानुभयो तलतिर।
कसकोबाट के बच्चा अरे भन्नु
ब्यान्ड बाजा
कलर यो पनि कस्तो राम्रो लाग्यो मलाई त कलर त नि।
यो भाँच्नु पऱ्यो। लु फुल हेर्नुहोस् बुहारी। अरे
म
ए यस्तो त मैले लिएको छु होला साबदेखि।
कहाँबाट ल्याउनु भयो?
पर्दैन जङ्गल जानु, जङ्गलले बाघ भालु खान्छ। ए बाघ भालु आलु अट्दैन रहेछ।
ए गरे हो
कहिले त
म सक्दिनँ है, म सक्छु
सक्छ
फुल लक्ष्मी काकीबाट लिएको फुल म चाहिँ ल्याइनँ।
झर्ला नि फेरि त्यहाँ
हजुर अब आलु चाहिँ झर्छ जस्तो छ अहिलेमा।
सल्लाह त दियो नि।
नझरिले है त्यो बुहारीकै त्यो त फेरि
एक दाना बराबरमा फेरि 20 रुपियाँ माग्छु नि हेर्नुमा। हाम्रो चाहिँ आलु पनि प्लास्टिक दिनु परिगयो। अब तल घरमा खोज्नु जाँदैछौँ। छ नि तल बोजूकोमा के छ कि
के हो
अरू ढक्रो ढुक्रिएर आलु चाहिँ हाम्रो झरेर झरेर गयो। के रहेछ ल
आलु पनि
घुटुटु घुटुटु
यहाँ हाम्रो चाहिँ प्लास्टिक फाटेको जस्तो छ आलु।
यो भोलि झारै नबिर्सी
भोलि को झार्ने?
तपाईँ नि
पछि झारिदिन्छु, बोजूलाई भन्छु।
बिर्सिन्छ फेरि
तर म होइन नि है, यो काटेको नै हुन्थ्यो।
है। पछि काट्दैन हौ, पछि मात्रै
मासु उठ्दैन भन्नु त मासु उठिहाल्छ नि है, काटेपछि उठिहाल्छ के मासु उठ्दा।
उठ्छ नि, उठ्दैन भने त काट्दैन मान्छेले।
अन्त उठिहाल्छ क्या मासु त काट्यो भने भन्नुभएको।
तर अब पल्लो छोरातिर
कहाँ कसको? हामी चाहिँ यता अब लाग्यौँ उकाली ओह्राली 400।
ए फेरि हेर्नुमा चाहिँ भने झन् यिनीहरूले घप्टाइदियो। सन्तमा बोजू चाहिँ पर मेलो खुवाउँदो रहेछ। आलु मकै गोड्ने बेला भयो धमाधम। हामी चाहिँ तपाईँहरूको घरतिर पसेर चोरिन्छौँ। जानुले ल्याउनु
ल्याउने होइन हौ भिडियो।
के हुनु खिच्नु जानु नि।
जानु अस्ति कोहरूले पनि फोटो खिच्दै थियो, म तल काल गर्दा यता सुप डालेको छोराले।
हामी चाहिँ जाँदैछौँ यहाँ, बोजूले आलु गोड्नु रहेछ। बाजे चाहिँ यसो बोजूले साथी हुँदै रहेछ।
अस्ति यहाँ के भन्छ
त्यसपालि छिटो सर्नु भएको होला।
तर असिनाले के ल है केटाकेटी चाहिँ खेल्दो रहेछन्।
के गरेको यहाँ?
के गरेको बुन्नु तिमी चाहिँ?
रिदम खायो होइन हलो।
यता चाहिँ केटाकेटी खेल्दो रहेछन् मस्तले।
हजुर।
ए लडी झर्छ होला। किन हेर्नुमा माग्दैछौ?
माथि त तपाईँहरू झर्नु भएको क्या? ए
हेर्नु राई बल पर्दैछ उकालोमा हिँड्नु।
हजुर खेल्नु मुलो त झन् उसको त ताला खाएर डुवाङ गरेर कति जोरले के
युनिसमा, ओइ युनिसमा
खिची मान्दैन कस्तो छ।
जाउँ ल।
ओइ पुन्टुली।
हेर्नुमा के छ खबर?
हजुर।
हेर्नुमा राईले 5 केजी आलु रोपेको अरे, बोकेको मैले 5 केजी, यति पनि सकिँदै छैन नि। हेर्नुमा राई रौँ
आयो हजुर, सस्तो मस्त लग्नु
50 रुपियाँ केजी, 50 रुपियाँ केजी।
होइन, 100 रुपियाँ केजी। आयो आयो आयो।
युनिसमा राई आयो आयो आलु आयो। युनिसमा
हेर्नु त नि, म आफै ब्यालेन्स गर्दैछु।
गल्यो।
ए हाँस मेरो हात मात्रै लागेन हौ।
हो अहिले चाहिँ हामी यहाँ घर आइपुग्नु लाग्यौँ, हाम्रो घर। युनिसमा राई हिँड्दैछ यहाँ, तर उहाँ चाहिँ भिडियो खिच्नु मान्नुहुन्न, भाग्नु हुँदैछ। भेट्टे भेट्टे मैले युनिसमालाई भेट्टे। युनिसमा राई हजुर
आरू त हेर्नु नि, आरू रोक्ली।
यहाँ परमात्मा चाहिँ बेसरी फल्छ।
ओ यस्तो पनि खाँदो रहेछ नि, कसरी खान्छ यो चाहिँ?
के हो चाहिँ डाक्ला
डाँक्लो खाँदो रहेछ त खेला। त्यहाँसम्म त छोरा जस्तो त म त आउँछ।
लगाइदिन्छ।
1 केजी रिमे।
युनिसमा
यो पुन्टुलीलाई आज म
हजुर त्यो कोट चाहिँ हिँड
अब
मान्दैन के अरे यहाँ तपाईँले भिडियो खिचेछ।
अहिले चाहिँ हाम्रो घर छेउमा आइपुग्यौँ।
बाटो बाटो हिँड्नु है, अलिक फाटो चाहिँ उहाँ के
अम्बो कम्ता नाचेको नगर न। मजा आयो खाएर।
तिमीहरू त ए सुत्दै पो केटाकेटी त बस्दै रहेछ।
होटल पनि मेरो कति राम्रो चाहिँ मुनि।
छाडेको।
हामी चाहिँ आएर बिसाउँदैछौँ गलेर फ्यात्त भुइँतिर। छेमा चाहिँ उमा बस्नु भएको थियो, म त भुइँमै गर्मी लागेर नगर सघाउँदैछ यहाँ बोजूलाई युनिसमाले चाहिँ।
आजा
साथीहरू हामी चाहिँ यहाँ आइ पनि सक्यौँ। अनि अब हामी चाहिँ फेरि उँभो जानु लागेको। मतलब घरतिरबाट कार्टुन छ भने कार्टुनमा सजिलो हुन्छ हौ। अनि साथीहरू अब हामी चाहिँ जान्छौँ, छेमाहरू पनि उँभो जानुहुन्छ।
सबै यिनीहरू त।
साथीहरू अब हामी चाहिँ जानु लाग्यौँ। अनि सो आजको भिडियो चाहिँ यति नै, यहीँ सक्दैछु। आजको भिडियो के कसो भयो हेरेर साथ दिनु होला। बाई बाई, फेरि अर्को भिडियोमा आउने नै छु।